साथीहरू सम्पूर्ण नमस्ते हजुर। आज हामी सिस्नोको फुलको दाल कसरी बनाउने भनेर हामी आज भिडियो प्रस्तुत गर्दैछौँ। हजुरहरू माझ यो भिडियो अत्यन्तै लोकप्रिय भिडियो छ। तपाईहरूले सिस्नोको चाहिँ देख्नु भएको थियो, सिस्नो चाहिँ के देख्नु भएको छ भने सिस्नोको यस्तो पातहरूको यस्तो उसको चाहिँ तरकारी खाएको देख्नु भएको छ। तर सिस्नोको फुलको दाल कसरी बनाउने भनेर हामी आज जानकारी दिँदैछौँ। हामीले यति धेरै लगभग 5-7 किलोभन्दा बढी सिस्नोको फुलको पातहरू हामी टिपेछौँ। यसरी हामी देख्न सक्नुहुन्छ यो सिस्नोको पात, यी फुल यसरी हामी टिप्छौँ र हामी चाहिँ यो चाहिँ विभिन्न तरकारीमा हाल्न पनि सकियो, सँगै दाल बनाएर तपाईँले बजारमा किन्नुहुन्छ जस्तो मासको दाल, रातो दाल लगायतकामा तपाईँले पकाउँदाखेरि कहिले पनि नरमपना आउँदैन। त्यसैले गर्दा हामीले यस्तो मिसायौँ भने स्वास्थ्यका लागि 100% फाइदा र तपाईँले हामीले खाँदाखेरि पनि असाध्यै राम्रो रूपमा काम गर्छ। यसरी मजाले फुलहरू छ, हजुरले देख्न सक्नुहुन्छ यस्तो राम्रो फुल छ, यी लटराम्मै फुल। यो फुललाई चाहिँ हामी तरकारीमा पनि बनाउन सक्यौँ, सँगसँगै अन्य विभिन्न दालको रूपमा पनि बनाएर खान सक्छौँ। हामी आज दालको पनि भिडियो बनाउँछौँ हजुरमाझ। त्यो भिडियो चाहिँ तपाईँका लागि लोकप्रिय भिडियो हुनेछ र तपाईँले पनि यस्तो गर्नुभयो भने स्वास्थ्यका विभिन्न समस्याहरूलाई समाधान गर्ने भयो, तरकारी दाललाई नरम बनाउने भयो। यस्तो काममा चाहिँ सबभन्दा ठुलो भूमिका खेल्छ कसले? यो सिस्नोको दालले। यति धेरै देख्नुहुन्छ, यी लट्टा राम्रै छ, यी यसरी स्वार सोर्ने र यसलाई हामीले हल्का घाममा सुकाएर चाहिँ राख्यौँ भने वर्ष दिनसम्म हामीलाई काम लाग्छ। हामी चाहिँ यो दाल बनाएर खान सक्छौँ र हामी यो पकाउने तरिका पनि हामी देखाउनेछौँ तपाईँलाई। यसरी लटरामै फलेको छ। यो चाहिँ नाश भएर जाने कुरोलाई हामीले सदुपयोगमा ल्याएर चाहिँ हामीले विभिन्न कुराहरू बनाउन सक्छौँ, खानेकुरा खान सक्छौँ। यहाँ हजुरले यस्तो लटरामै फलेको छ यी। यसरी म यसबाट सोर्न चाहन्छु यी सरसरी फुल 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 सोर्ने। यो पातको भन्दा नि फुलको असाध्यै नै उत्कृष्ट खालको दाल बनाउन सकिन्छ, जुन चाहिँ स्वास्थ्यका लागि सबभन्दा राम्रो काम गर्छ। यो चाहिँ पात हामीले छान्न पनि सक्छौँ, नरम बनाउन सक्यौँ र धुलो बनाउन सक्यौँ भने हामीलाई आवश्यक पनि पर्दैन, यो अरू बनाउनु पर्छ भन्ने आवश्यक पनि पर्दैन। त्यसैले गर्दा मैले चाहिँ यो हातमा युटिलिटी ग्लोभ्स लगाएको छु, जुन यसका चाहिँ मसिना काँडाहरू छन्, त्यो काँडा चाहिँ हातमा भिजेपछि असाध्यै पोल्ने भएकोले गर्दा मैले यसरी यसको फुल सोरिरहेको छु। लगभग हामीले 10 किलोभन्दा बढी फुल सोर्ने योजना बनाएका छौँ, 5-7 किलोभन्दा बढी भइसकेका छौँ र यसलाई दाल कसरी बनाउने, कसरी नरम हुन्छ, त्यो सबै कुरा म हजुरलाई देखाउँछु है। हजुरले पनि यो ढङ्गबाट गर्नुभयो भने तपाईँलाई दालको पनि जतन भयो र स्वास्थ्यका लागि सबैभन्दा राम्रो दालको रूपमा हामीले यसलाई परिचित गराउन सक्छौँ। आज हामीले प्रयोग गऱ्यौँ भने सारा मान्छेले प्रयोग गर्छ र स्वास्थ्यका लागि राम्रो कुरा, जे कुरा राम्रो छ त्यो कुरा चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ र ल्याएर हामीले भिडियो मार्फत जानकारी सारा नेपालीहरू, विश्वमा रहेका हरेक मान्छेहरूलाई हामीले जानकारी यसै गरी दिँदै जानुपर्छ। अघिल्ला हाम्रो भिडियोहरू पनि यत्तिकै राम्रै का लागि, भलाइका लागि भनेर हामीले विभिन्न भिडियोहरू बनाएका छौँ। ती पनि असाध्यै हजुरले मन पराइराख्नु भएको छ, त्यसका लागि नि विशेष विशेष धन्यवाद दिनुपर्छ हामीले। अब हामी यसको दाल बनाउनका लागि र कसरी सुकाउने र त्यो सबै हामी देखाउन चाहन्छौँ। देख्न सक्नुहुन्छ सिस्नोको फुल, यो चाहिँ हामी सबै टिपेर सिस्नाको फुल हो, सबै सिस्ना फुल हामी सबै टिप्छौँ। यो यहाँ हेर्नु है, यति राम्रो फुलेको छ है, देख्न सक्नुहुन्छ हजुरले, यति राम्रो सिस्नो फुलेको छ। र यसको हामी चाहिँ अचारको छोप पनि बनाउन सक्छौँ। त्यो सँगसँगै हामीले दालैमा पनि मिसाएर दाल बनाउन सक्छौँ। यति नरम हुन्छ हजुरले यदि बजेरा दालमा यदि त्यो मजाले नरमपन नआउन सक्छ र यसले चाहिँ असाध्यै नरमपन आउँछ। त्यसैले हामीले यो दालको रूपमा र स्वास्थ्यका लागि सबभन्दा उत्कृष्टको रूपमा हामीले प्रयोग गर्छौँ। हामी यसरी सुकाउन सक्छौँ, मजाले घाममा हामीले सुकाउन सक्छौँ। यो चाहिँ सिस्नाको पात छान्दा पनि हुन्छ, हजुरले सिस्नाको पात नछान्दा पनि हुन्छ। यसरी टन्न जति ल्याउँछौँ हामीले दिनकै सुकाउने, एकै दिन धेरै टिप्न सकिन्न, त्यो थोरै जति टिप्न सक्छौँ त्यसलाई मजाले सुकाउने। सुकिसकेपछि हामीले यसरी छान्दै जाने, मार्दै जाने, मार्दै जाने, हामीले हजुरले मार्दै सक्नुहुन्छ। यो मलाई पोल्दैन, मैले युटिलिटी ग्लोभ्स लगाएको छु, मलाई पोल्दैन, यसरी मार्छु। हजुरले त्यत्तिकै चाहिँ नमान्नु होला, यसले पोल्न सक्छ। अब यसलाई हामी दाल पकाउँछौँ, दाल पकाएर देखाउँछौँ यसको कस्तो अवस्था हुने रहेछ, हजुरलाई थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ थोरै नमुना मात्रै देखाएको हजुरलाई, यो नमुनाको रूपमा मात्रै हामीले देखाउन सकेका छौँ अहिले। देख्न सक्नुहुन्छ हजुरले, यहाँ हेर्नु हजुरले देख्न सक्नुहुन्छ, पिठो जस्तै देख्न सक्नुहुन्छ। यी हजुर देख्न सक्नुहुन्छ, यी पिठो जस्तै। यो चाहिँ सिस्नो हामीले यसरी टुक्र्याएर यस्तो थियो, यस्तो थियो, हामीले सब यसरी यसरी झाँटेर हामीले यस्तो सबै निकालिसकेका छौँ। अब हामीले चाहिँ यो खानाका लागि चाहिँ अब उपयुक्त हल्का घाममा सुकाउन सक्छौँ हामीले। अब यति हामी चाहिँ आज चाहिँ यति लगभग 1 किलोको हाराहारी आएको छ र हिजो 5 किलो जति बनाएका छौँ र अब हामी लगातार यसै गरी टिप्छौँ। अब यो सिजन पनि भयो, अब झर्ने बेला भइसक्यो, हामीले यसको चाहिँ मजाले दाल बनाएर खान सक्छौँ। यसको हामी दाल पनि बनाएर देखाउँछौँ हजुरलाई। हामी चाहिँ सिस्नाको दाल पकाउन गएका छौँ। यसलाई चाहिँ हामी मजाले अब पखाल्न चाहन्छौँ र पखालेर चाहिँ हामी यसको दाल पकाउँछौँ। हजुरले यसको दाल देख्न सक्नुहुन्छ अब कसरी कस्तो हुँदो रहेछ। यो सिस्नाको दाल पकाउनलाई हामीले धोएका छौँ। देख्न सक्नुहुन्छ यी हामीले अब पखाला हालिसकेका छौँ। हामी अब यसमा आगो लगाएर पकाउन गइरहेका छौँ। हामी थोरै बेसार हाल्न गइरहेका छौँ, बेसार थोरै नुन पनि हाल्न गइरहेका छौँ, नुन। अब हामी ठ्याक्क बिर्को लाउँछौँ र पाकिसकेपछि हजुरलाई हामी खाने कुन अवस्था खाने र कस्तो हुँदो रहेछ हामी ठ्याक्क देखाउँछौँ हजुरलाई। पाक्न लागिसकेको छ, बनिसकेको छ, देख्न सक्नुहुन्छ। ए अब यो हजुरले सिस्नाको दाल बनाउँदा चाहिँ सिस्नो 3 भागमा 1 भाग सिस्नोको फुल हाल्नुहोस् र त्यसपछि अरू बाँकी कति 2 भाग चाहिँ अरू नै दालहरू हाल्नुहोस्। तपाईँले किनेर ल्याउनुहुन्छ रातो दाल हाल्नुहोस्, मास छ भने मास हाल्नुहोस्। यसरी मिसाएर हाल्नुभयो भने यसले नरम बनाउँछ। र सिस्नाको मात्रै खाँदाखेरि त्यो चाहिँ अलिकति जुन त्यसमा चाहिँ धेरै कुराहरू एउटा औषधि जस्तै रूपमा काम गर्ने हुनाले गर्दा त धेरै मात्रामा चाहिँ त्यो नखानुहोस्, त्यो थोरै खाने हो। यसरी खान सक्नुहुन्छ। यस्तो हुन्छ है, देख्नुभयो। हामीले थोरै अर्को मासको दाल पनि मिसाएको यसमा थोरै मात्रामा, हामीले थोरै हजुरलाई देखाउँ भनेर मात्रै हामीले यस्तो खालको हुन्छ है, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ सिस्नाको दाल। सिस्नाको दाल चाहिँ हजुरले यसरी खान सक्नुहुन्छ कि कति मिठो, कति नरम। आहा, स्वास्थ्यका लागि सबैभन्दा बढी सिस्नोमा आइरन पाइन्छ। लगायत तपाईँले खाना पच्ने कुराहरू लगायतका हरेक कुराहरू भनेको सिस्नोमा पाइन्छ। त्यसैले गर्दा तपाईँले पनि सिस्नोको दाल खाने गर्नुहोस्। पात पनि तपाईँले जुन त्यो टिपेर तरकारी पकाउनु त्यो पनि खाने गर्नुहोस् र यो दाल पनि थोरै मिसाएर खाने स्वास्थ्यका लागि सबभन्दा कन्स्टिपेसन हुनका लागि पनि एकदम राम्रो काम गर्छ। सँगै यसले चाहिँ स्वास्थ्यलाई क्रिएटिभ बनाउन काम गर्छ। लगायतका विभिन्न काम गर्ने भएकोले तपाईँलाई दालको रूपमा पनि काम गरौँ, सँगै स्वास्थ्यका लागि पनि काम गरौँ। त्यसैले गर्दा तपाईँले आजदेखि यो तरिकाले सिस्नाको दाल चाहिँ यो तरिकाले बनाउनुहोस्, हजुरको लागि सबभन्दा राम्रो हुन्छ भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।